हाम्रो खबर साथै पुरस्कार, सबले हातताली। साथै तिनटा सवालको एन्सर मेरो छोरा सत्य प्रधान, मेरो दाजुको छोरा, र तिनटै, दुईटा पुरस्कार, होइन?
त्यसै लहै लहैमा बल्ल आएँ प्रभु तिम्रो शरणमा। सबैजना नाच्ने है त। बित्यो जीवन आहै लहै लहैमा, बित्यो जीवन आहै लहै लहैमा, बल्ल आएँ प्रभु तिम्रो शरणमा, बल्ल आएँ प्रभु तिम्रो शरणमा। बित्यो जीवन आहै लहै लहैमा, बित्यो जीवन आहै लहै लहैमा, बल्ल आएँ प्रभु तिम्रो शरणमा, बल्ल आएँ प्रभु तिम्रो शरणमा। जय श्री राधे।
हाम्रो खबर साथै पुरस्कार, सबले हातताली। साथै तिनटा सवालको एन्सर मेरो छोरा सत्य प्रधान, मेरो दाजुको छोरा, र तिनटै, दुईटा पुरस्कार, होइन?
त्यसै लहै लहैमा बल्ल आएँ प्रभु तिम्रो शरणमा। सबैजना नाच्ने है त। बित्यो जीवन आहै लहै लहैमा, बित्यो जीवन आहै लहै लहैमा, बल्ल आएँ प्रभु तिम्रो शरणमा, बल्ल आएँ प्रभु तिम्रो शरणमा। बित्यो जीवन आहै लहै लहैमा, बित्यो जीवन आहै लहै लहैमा, बल्ल आएँ प्रभु तिम्रो शरणमा, बल्ल आएँ प्रभु तिम्रो शरणमा। जय श्री राधे। पुराणमा आउने भई आऊ, शरणमा छ भनेर चरणमा आऊ। यस्तो दिव्य पुराणमा आउने भई आऊ, शरणमा छ भनेर चरणमा आऊ। भन्थे कृष्णले मेरो शरण पडा है, भन्थे कृष्णले मेरो शरण पडा है। बल्ल आएँ प्रभु तिम्रो शरणमा, बल्ल आएँ प्रभु तिम्रो शरणमा। बित्यो जीवन त्यसै लहै लहैमा, बित्यो जीवन त्यसै लहै लहैमा, बल्ल आएँ प्रभु तिम्रो शरणमा, बल्ल आएँ प्रभु तिम्रो शरणमा। हो कि होइन त? माया प्रीति तर्नलाई छ, माया प्रीति तर्नलाई छ, मेरो शरण परेदेखि हुन्छ यति गाह्रो, मेरो शरण परेपछि हुन्छ यति गाह्रो। बित्यो जीवन आहै लहै लहैमा, बित्यो जीवन त्यसै लहै लहैमा, बल्ल आएँ प्रभु तिम्रो शरणमा, बल्ल आएँ प्रभु तिम्रो शरणमा। जय श्री राधे। कान्हा कन्हैया लाल की।
बल्ल आए प्रभु तिम्रो शरणमा, बल्ल आए प्रभु तिम्रो शरणमा। जय श्री राधे। श्याम सुन्दर भगवान की।
आमा।
हजुर।
मलाई कपी किन्ने पैसा दिनुहोस् न।
पैसा दिनु? मसँग त पैसा त छैन बाबु।
र पनि हजुरको मलाई अलिक केही छ भने, आजको दिन कहीँबाट दिएको छ भने हजुरले मलाई दिनुहोस् न।
हजुर। यति हो नानी पैसा मसँग, कपी ल्याउनु खर्च ल।
हुन्छ आमा। आमा।
हजुर।
के गर्नुहुँदैछ?
ए, मैले त तँलाई त कपी दिनु पैसा दिएको थिएँ त, यस्तो मद मदिरा खानु पैसा दिएको होइन मैले। के गरिस् छोरा तैँले यस्तो?
होइन आमा, मैले आज साथीभाइले जबरजस्ती गरेर अलिकति खुवाएँ कि।
सानोदेखि बाबा बितेदेखिको मैले कस्तो गरेर हुर्काएको, कस्तो गरेर हुर्काएँ, ठुलो बनाएँ, अहिले यस्तो मदिरापट्टि लागेको।
होइन आमा, आज मेरो गल्ती भइहाल्यो, अबदेखि खाँदिनँ नि त आमा।
यस्तो कहिल्यै नगर्नु छोरा, यस्तो कहिल्यै नगर्नु। मलाई सुक्खले जिनु दे छोरा। निक्लेर जा त, घरबाट निक्लेर जा, मलाई यस्तो छोरा चाहिँदैन।
आमा, जाउँ भने नि कहाँ जानु र? अब को छ र मेरो हजुर बिना?
जा, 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 घरबाट एकदम निक्लेर गइहाल, म एक्लै बस्छु घरमा, जा।
अब मदिरा पियो भनेर छोरालाई आमाले घरबाट निकालिदिनु भयो अनि कहीँ जाँदै गर्दा प्रवचन सुन्नुभएछ उहाँले। यो संसारमा आमा बाबाभन्दा ठुलो भगवान कोही पनि छैन। किनभने आमा बाबालाई रुवाएर जति तीर्थ गरे पनि, जति व्रत गरे पनि, पूजा पाठ जप तप जे गरे पनि, यदि आमा बाबा हाम्रो कारणबाट रुनु भएको छ, आमा बाबाको आँखाबाट आँसु झरेको छ, आमा बाबाको मन दुखेको छ भने त्यो व्रत, तीर्थ, जप, तप, पूजा पाठ सबै निष्फल हुन्छ, त्यो बेकार हुन्छ।
हो, कति राम्रो अर्थ रहेछ। मैले त आमा भनेको चिनेकै रहेनछ। अब के गर्नु? आमा, आमा, मलाई क्षमा गरिदिनु, आमा, क्षमा गरिदिनु। आमा, मलाई क्षमा गरिदिनु। अबदेखि म यस्तो खाँदिनँ, आमा। हजुरले मलाई अर्काको घरमा मलाई हुर्काउनु भयो, आमा। अबदेखि खाँदिनँ। एकपल्ट लागि क्षमा गरिदिनु, आमा। क्षमा गरिदिनु।
अबदेखि यस्तो गल्ती काम कहिल्यै नगर्नु, राम्रो बाटोमा हिँड्नु, म बुढी आमालाई राम्ररी पाल्नु।
हुन्छ आमा, म राम्रो काम गर्छु र म केही कमाउनु जान्छु। केही दिनपछि म आएर हजुरलाई राम्रोसित साथ दिइराख्छु।
होइन, नजानु छोरा, मलाई छोडेर नजा।
के गर्नु आमा, हजुरको कमाइ कति खानु? घर
म बुढी मान्छे, म कोसँग बस्नु? मलाई सहारा दिने को छ? तैँले पनि मलाई छोडेर गइस् भने।
होइन आमा, यो संसार यस्तै छ। हजुर बस्नुपर्छ घरमा मन बाँधेर। म केही दिनपछि आइहाल्छु नि कमाएर। आफ्नो, म तपाईँको छोरा बनिएर आउँछु आमा। आज म नालायक भएँ, हजुरलाई दुःख दिएँ, पीडा दिएँ, तर अब यस्तो दुःख पीडा दिँदिनँ। म केही दिनपछि आउँछु नि आमा, ल।
छिट्टै फर्किनु है नानी।
आमा भनेको त यस्तो महान हुनुहुन्छ, तर हामी छोराछोरीले नै नजान्दामा आज आमाको दुःखको पीडालाई बुझ्नै नसक्ने रहेछ। आमा।
ए, आइपुगिस्?
हजुर आमा, आएँ त।
आइपुगिस्?
हजुर आमा। आमा, अब हजुरलाई म कहिले दुःख दिन्न ल।
राम्रो भयो। ल,
सुखमा राख्नेछु, बुहारी बिहा गर्नेछु। ल, म यहीँ गाउँमा बसेर केही बिजनेस गर्छु, केही बनीबुतो गरेर म हजुरलाई सुखमा राख्नेछु। ल, हजुरले सानोदेखि मलाई हुर्काइ बढाइ गर्नुभयो, आफू भोको बसेर मलाई खुवाउनुभयो, मेरो पेट भर्नुभयो। आज हजुरलाई म यो नराम्रो कहिले पनि हजुरलाई, हजुरको आँखाबाट आँसु झर्नु दिन्न आमा, कहिले पनि झर्नु दिन्न। हजुरको आँसु पुछ्ने नै मै हुँ। र आमा, हजुरले मलाई सानोमा म रुँदाखेरि हजुरले मलाई गोदमा राखेर लोरी सुनाउनुहुन्थ्यो नि आमा। आज म हजुरलाई सुनाउँछु ल आमा।
छोरा, नरु, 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 भयो।
आज म सुनाउँछु ल आमा, एउटा लोरी सुनाऊँ आमा?
सुना।
हुन्छ। माया दियो, ममता दियो, सहेर दुःख कष्ट संसार देखायो। आमा तिमी देवी हौ, आमा तिमी देवी हौ। माया दियो, ममता दियो, माया दियो, ममता दियो, सहेर दुःख कष्ट संसार देखायो। आमा तिमी देवी हौ, आमा तिमी देवी हौ, आमा तिमी देवी हौ, आमा तिमी देवी हौ। आँसु पिएर आफू अमृत लायो, ताते ताते गर्दै तिमीले हिँड्न सिकायो। आँसु पिएर आफू अमृत लायो, ताते ताते गर्दै तिमीले हिँड्न सिकायो। रुवाएर तिमीलाई बाँच्नु छैन मैले, रुवाएर तिमीलाई बाँच्नु छैन मैले। तिमीभन्दा असल साथी पाइन मैले कहिले। आमा तिमी देवी हौ, आमा तिमी देवी हौ। माया दियो, ममता दियो, माया दियो, ममता दियो, सहेर दुःख कष्ट संसार देखायो। आमा तिमी देवी हौ, आमा तिमी देवी हौ। चाहिँदैन कुनै चिज, तिमी भए पुग्छ। चाहिँदैन कुनै चिज, तिमी भए पुग्छ। आँखा तिम्रो रसाउँदा मुटु मेरो दुख्छ। चाहिँदैन कुनै चिज, तिमी भए पुग्छ। आँखा तिम्रो रसाउँदा मुटु मेरो दुख्छ। भाग्यमानी हुन्छ उनी जसको आमा हुन्छ। भाग्यमानी हुन्छ उनी जसको आमा हुन्छ। आमाभन्दा धेरै माया अरू कसले दिन्छ? आमा तिमी देवी हौ, आमा तिमी देवी हौ, आमा तिमी देवी हौ, आमा तिमी देवी हौ। माया दियो, ममता दियो, माया दियो।
संसार देखायो, आमा तिमी देवी हौ, आमा तिमी देवी हौ, आमा तिमी देवी हौ, आमा तिमी देवी हौ। र हजुरहरूलाई मैले झाँकी दिएँ है। एउटा सानो कुरो हजुरहरूलाई म सोध्छु है।